पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ दीपशिखा घिमिरे। उहाँसँग मैले कुराकानी गरिराखेको छु। उहाँको 13 वर्षकै उमेरमा एउटा कविता सङ्ग्रह आइसकेको छ र कविता लेख्न मन पराउनुहुन्छ र पछिल्लो समय कविता लेखिराख्नु भएको पनि छ। फेरि पनि तपाईँसँग कुराकानीमा जोडिन चाहेँ, होइन?
हजुर, धन्यवाद।
अलिकति त्यो बेलामा लेख्ने अथवा त्यो स्टार्टिङ फेजमा तपाईँलाई एउटा हङ्गर आयो अथवा एउटा विस आयो, होइन, कविता लेख्ने, किताब निकाल्ने भन्ने खालको।
हजुर हजुर हजुर
त्यसपछि आजसम्म लेख्दै गर्दाखेरि मैले केही ट्रान्सफर्म भएँ म अथवा ममा केही परिवर्तन भयो लेखनका हिसाबले, त्यस्तो केही फिल आउँछ?
हजुर। त्यो पुस्तक निकालिसके पश्चात चाहिँ जो साथीले मलाई गिज्यायो ऊ पनि छक्क पर्यो। त्यति मात्र होइन, मैले सोही पुस्तक निकाले बापत नैदेरुनी खपु बाल साहित्य पुरस्कार पनि पाएँ 2071 सालमा, जतिखेर चाहिँ म जम्मा 14 वर्षको थिएँ होइन। अनि नरेन्द्र राज प्रसाई, इन्दिरा प्रसाई जस्तो व्यक्तिहरूलाई करिब 14 वर्षको उमेरमा जतिखेर उहाँहरू को हो भन्ने पनि नचिन्दै भेट्न पाउनु मेरो लागि एकदमै ठुलो सौभाग्यको कुरा थियो। अनि त्यो मात्र नभइकन मैले सत्यमोहन जोशीबाट चाहिँ पदक थाप्न पाएँ होइन। अनि त्यो कुराले चाहिँ यस्तो मोटिभेट गर्यो नि, अब त लेख्नै पर्छ। त्यसपछि त बाटोमा भेट्दा पनि टिचरहरू पनि तिमीले लेख्न छाड्यौ भनेर सोध्ने क्या। त्यसपछिको केही समय चाहिँ जबरजस्तीमा पनि कविता लेखियो होइन, त्यो आफ्नो प्रेस्टिज जोगाउनको लागि पनि कविता लेखियो, त्यो ढाँट्नु हुँदैन। अनि त्यसपछि चाहिँ नेपाल टप 7 यङ पोएट्स भन्ने हुन्थ्यो, एनटिभी प्लसबाट प्रसारण हुने, र सोही कार्यक्रममा पनि मैले 2016 सालको चाहिँ राष्ट्रका 7 उत्कृष्ट युवा कविमा पनि आफ्नो नाम एउटा हजुर त्यो एउटा नाम गर्न सफल भएँ।
2016 होइन?
त्यो पनि लाइक मेरो साहित्य क्षेत्रको चाहिँ ठुलो उपलब्धि मान्नुपर्छ। त्यतिखेर म करिब 17 वर्षको थिएँ। त्यसपछि मैले त्यसको लगातार एक वर्षपछि, आजभन्दा एक वर्ष अगाडि म अहिले 19 वर्षको भएँ, 18 वर्षको उमेरमा चाहिँ मेरो कविताहरू चाहिँ अलि सामाजिक प्रेरणाका कविताहरू हुँदो रहेछन्, सामाजिक समस्यामा अलि बढी केन्द्रित हुँदो रहेछन् र समाजको लागि चाहिँ लेखेर परिवर्तन लिएर आउने युवा भनेर चाहिँ 20 वर्षसम्मको उमेरभन्दा कमको लागि दिने ग्लोकल टिन हिरोको ग्लोकल 20 अन्डर 20 र top 6 finalist of Glocal Teen Hero भनेर अवार्ड पाएँ। मैले राइटिङबाटै पाएको चाहिँ सोल्टी होटलमा भएको थियो।
त्यो चाहिँ कहाँ भएको थियो? ए कसले अर्गनाइज गरेको थियो?
यसरी चाहिँ ग्लोकल प्राइभेट लिमिटेडले गरेको थियो।
ए
अनि त्यसपछि यसरी चाहिँ लेखेर पनि प्राइज पाउन मिल्दो रहेछ। अनि त्यसपछि लेख्दै जाँदाखेरि चाहिँ एक किसिमको जमात पनि तह हुँदो रहेछ र त्योबाट चाहिँ हामीले अहिले आयम नामक युवा समूह गठन गरेका छौँ, जसबाट चाहिँ हामी सोचाइमा आएका कुराहरूलाई चाहिँ यथार्थमा रूपान्तरण गर्ने कोसिस गर्दैछौँ। एक वर्ष जति अगाडि चाहिँ मैले एउटा डेट रेप नामक शीर्षकमा चाहिँ एउटा आर्टिकल लेखेको थिएँ ब्लगमा। अनि त्यो लेखे पश्चात चाहिँ हामीले त्यो डेट रेपलाई चाहिँ रियलमै एउटा कन्फरेन्स जस्तो बनाएर चाहिँ गरेका छौँ र ब्रेन पार्लर सिरिज भनेर क्या, हामी ब्युटी पार्लर जान्छौँ नि त आफ्नो मेकअप गर्नको लागि इच 5 मिनट्सको डिस्टेन्समा। आजकल त ब्युटी पार्लरको व्यवसाय यसरी फस्टाएको छ कि लाग्छ मेकअप त हाम्रो आजकल कपाल कोर्नु जस्तै भइसक्यो होइन। अनि ब्युटी पार्लर सँगसँगै ब्रेन पार्लर चाहिँ किन छैन होला भन्ने एउटा जिज्ञासु भयो कि एउटा किशोर मन। त्यसपछि एक वर्ष 2 वर्ष हुन लाग्यो
त्यो टिमिङमा हो कि अथवा कसरी हो?
मेरो इनिसिएसनमा चाहिँ I have a group of friends who works together र हामीले चाहिँ अहिले ब्रेन पार्लर सिरिज चाहिँ स्कुल स्कुलमा लाँदैछौँ।
ए
सो एउटा आर्टिकललाई पनि रियल लाइफमा चाहिँ कन्भर्ट गर्न मिल्दो रहेछ, त्यो कुराहरूले पनि मोटिभेट गर्दो रहेछ लेख्नको लागि, केही सृजना भइ पो हाल्छ कि।
त्यो त कुरा रह्यो तपाईँले एक्टिभेसनका हिसाबले कुरा गर्नुभयो होइन? मैले भन्दै थिएँ लेखनका हिसाबले चाहिँ तपाईँ स्टार्टिङ फेजमा लेख्दै गर्दाखेरि होइन, जस्तो ट्रान्सफर्मेसन, जस्तो मैले पहिला लेख्दाखेरि चाहिँ यो कुराबाट इम्प्रेस भएर लेख्दै थिएँ अथवा आज म यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो यस्तो लेखनमा पनि यो यो च्यालेन्जेस हुँदो रहेछ अथवा लेखनका यो यो उद्देश्यहरू पनि हुँदो रहेछन् भन्ने केही त्यस्तो फिलिङ्सका हिसाबले ट्रान्सफर्मेसन फिल गर्नुभयो?
त्यसरी चाहिँ त्यो कुराले चाहिँ हिन्डर गर्दै आजसम्म लेखिरहेको छु। हजुर।
मैले सोधेको यो
यस्तो फर्स्ट टाइम मुनामा कविता छापिँदाखेरि चाहिँ हामीले सामूहिक कविता प्रकाशन गरेका थियौँ, जसमार्फत मैले 40 रुपियाँ पाएको थिएँ। मलाई लेखेर पनि पैसा पाइन्छ भन्ने चाहिँ थाहा थिएन।
थाहा थियो।
अनि त्यसपछि कोपिलामा निक्लिँदा त झन् कथा निक्लिँदा 1000 रुपियाँ पाइँदो रहेछ। कक्षा 10मा पढ्ने मान्छेलाई 1000 रुपियाँ पाएको त एकदमै जुरुक, त्यो के भन्ने ठुलै मोटिभेसन हो।
ग्रेट भइहाल्यो हो।
लेखेर पनि जे होस् पैसा पाइँदो रहेछ, तर जब पैसा दिमागमा राखिन्छ तब सृजना त्यति सुन्दर र उत्कृष्ट चाहिँ बन्दैन जस्तो लाग्छ।
भनेपछि अलिकति सोसल मोटिभ्स चाहिँ चाहिन्छ रचना भन्ने फिल गर्नुहुन्छ होइन? अर्को एउटा रचनाको लागि आग्रह गर्छु।
म आशावादी छु मेरो देशसँग। कालो बादलमा सेतो चाँदीको घेरा भए जस्तै म पनि आशावादी छु मेरो देशसँग। पीडाको सुमेरु पर्वत चढ्दै जीवन आहुति दिने मेरा ती शहीदहरूको सपनालाई तुहिन नदी दियो भरि तेल थपिरहेकी छु, दियो भरि तेल थपिरहेकी छु। पढिरहेकी छु नाला पानीका कथाहरू, पढिरहेकी छु नाला पानीका कथाहरू, गमिरहेकी छु पृथ्वीनारायणका वीरताहरू। समयसँगै युग जन्माउने युग पुरुष पनि आउँछ रे भन्ने सुनेकी छु। समयसँगै युग जन्माउने युग पुरुष पनि आउँछ रे भन्ने सुनेकी छु। कतै आइहाल्लान् कि प्रमिथसको भेषमा युग नायक बन्दै स्वागत गुच्छा लिएर दोबाटोमा उभिएकी छु, स्वागत गुच्छा लिएर दोबाटोमा उभिएकी छु। प्रेरित भएकी छु अनुराधा, दिलशोभा, पुष्पा र चरीमायाहरूदेखि। प्रेरित भएकी छु अनुराधा, दिलशोभा, पुष्पा र चरीमायाहरूदेखि। उत्साहित भएकी छु झमक कुमारी र हुत्तराम वैद्यदेखि। इच्छा शक्तिको तलाउमा डुबे के नहुने रहेछ र यहाँ, इच्छा शक्तिको तलाउमा डुबे के नहुने रहेछ र यहाँ। डिबी परेर अमेरिका जाने खुसीमा राष्ट्र रोएको देख्न बिर्सनेहरू हो। डिबी परेर अमेरिका जाने खुसीमा राष्ट्र रोएको देख्न बिर्सनेहरू हो। पराईका भूमिमा पसिनाका धाराहरू चुहाउँदै विदेशी मोहमा आफ्नो अस्तित्व लुटाउनेहरू हो। पराईका भूमिमा पसिनाका धाराहरू चुहाउँदै विदेशी मोहमा आफ्नो अस्तित्व लुटाउनेहरू हो। म त अमृतरूपी बुद्धका आशीर्वचन मनभरि सजाउँदै, अमृतरूपी बुद्धका आशीर्वचन मनभरि सजाउँदै, भ्रिकुटी र सीताका गाथाहरू व्यवहारिकतामा अँगाल्दै जीवन पथमा हिँडिरहेछु दृष्टान्तका ठेलीहरू बोकेर, दृष्टान्तका ठेलीहरू बोकेर, समस्याका सङ्घारूपी पहाडहरू फड्कदै, समस्याका सङ्घारूपी पहाडहरू फड्कदै, विकासले प्रगति थुम्की चुम्ने चाहनामा, विकासले प्रगति थुम्की चुम्ने चाहनामा औला भाँचिरहेछु। सुन्दर शान्त विशाल देशप्रति आशाको दियो बालिरहेछु, आशाको दियो बालिरहेछु। धन्यवाद।
आशाको दियो बालिरहेछु होइन?
हजुर।
देश जति नै समस्याहरूमा रुमल्लिँदै गरे पनि त्यसले भोलि राम्रो सपना देख्न सक्छ अथवा त्यसले भोलि कोल्टी फेर्न सक्छ भन्ने एउटा आशा तपाईँमा यो कविता मार्फत देखियो।
हजुर।
कन्टेम्पोररी अहिले जति कविहरू कविता लेखिराख्नु भएको छ होइन, तपाईँलाई इम्प्रेसन दिने केही कविहरूको नाम लिनु पऱ्यो भने कस कसको लिनुहुन्छ?
हजुर। मलाई उषा शेरचनका कविताहरू पनि मनपर्छन्। नवराज पराजुली त अहिले त अल टाइम युवाहरूको फेभरेट ढुकढुकी नै हुनुहुन्छ। पुराना कविहरू लिनु पर्दाखेरि चाहिँ भूपी शेरचनका कविताहरू पनि राम्रा छन् जस्तो लाग्छ।
होइन, ती कविताहरू फलो गरेर पढ्नुहुन्छ, हेर्नुहुन्छ होइन?
हजुर, अमर छन्। हजुर।
अब एउटा फेरि अर्को एउटा कविताका लागि आग्रह गर्छु।
कविताको शीर्षक छ म को हुँ। चिप्ले किरा झै घस्रिरहने समयको मैदानबाट, चिप्ले किरा झै घस्रिरहने समयको मैदानबाट ठिङ्ग उभिएर प्रश्न गर्यो उसले मलाई, तिमी को हौ? प्रेम अनेक शताब्दी, प्रेम अनेक शताब्दी मात्र फेरिन्छन् प्रेमीहरू, प्रश्नको चार कोसे झाडीभित्र हराउँदै प्रश्न गरे आफैलाई, म को हुँ? पुरानो कापीले पनि छेपाराले झै रङ बदलिएछ, पुरानो कापीले पनि छेपाराले झै रङ बदलिएछ, केही बोलिन किच्च झुटो मुस्कान छर्दै सोधे म भित्रको आत्मालाई, म को हुँ?
म को हो? आँगनीमा सूर्यका लप्काहरू मुस्कुराउँदा, आँगनीमा सूर्यका लप्काहरू मुस्कुराउँदा आफैलाई धितो राखी उषासँग लाली माग्न बाध्य म को हो? म केही बोल्ने प्रयत्न गर्दै थिएँ। अस्तित्वहीन धरतीको बोझ अनि अरू यस्तै यस्तै। उसले नै अल्पविराम लगाउँदै बोल्यो, तिमी त नुन रहिछौ, तिमी त नुन रहिछौ, उपस्थिति थाहै नहुने, नभएमा सबै अर्थहीन। अब त भन न तिमी को हौ, अब त भन न तिमी को हौ। अब मेरा बोलीहरू रोकिनेवाला थिएनन्। सुमेरुसँग जुझ्न आशाको त्यान्द्रोबाट माथि उठ्दै भने, संसारको पीडामा छटपटाउने शिरीषको फुल जस्तै कोमल, संसारको पीडामा छटपटाउने शिरीषको फुल जस्तै कोमल, पुरुषको स्पर्श बिनै बलात्कृत अनुभूति गर्ने आगोको राप हुँ म। शिरीषको फुल जस्तै कोमल, पुरुषको स्पर्श बिनै बलात्कृत अनुभूति गर्ने आगोको राप हुँ म। हजारौं नारीको पीडा चित्कारको छाल बनी घामको तापसँगै हराउँदा, हजारौं नारीको पीडा चित्कारको छाल बनी घामको तापसँगै हराउँदा, मैनबत्तीसँगै आफूलाई बाल्नुपर्ने नियति त्याग्न जन्मिएकी तीखो भाला हुँ म। महामाया रणचण्डी वा काली, महामाया रणचण्डी वा काली, सम्पूर्ण नारीहरूको सिङ्गो रूप नारी हुँ म, नारी हुँ म। धन्यवाद।
तिमी को हो भन्नेलाई नारी हुमा भन्नुभयो।
हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ दीपशिखा घिमिरे। उहाँसँग मैले कुराकानीका साथ उहाँको रचनाहरूलाई प्रस्तुत गरिरहेको छु। टिमको यो कार्यक्रम सिर्जनाका सुशीलीमा दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।